प्रजातन्त्रका प्रवर्तक राजा त्रिभुवन राजा हुँदा एरिका लेस्ट्याक नाम गरेकी एक युवती नेपालको राजदरबारमा बस्न आएकी थिइन्। तिनै एरिकाले 60 वर्षअघि एक किताब लेखेकी थिइन्, एरिका र राजा शीर्षकमा। सर्वसाधारणलाई जानकारी नभएका कतिपय कुराहरू उनले देखेकी थिइन्। तिनै जानकारीहरूलाई म साप्ताहिक रूपमा प्रस्तुत गर्ने प्रयास गर्दैछु। यो एरिकाको किताबमा भएका जानकारीहरूको प्रस्तुति मात्रै हो, हुबहु नेपाली उल्था होइन। तपाईहरूलाई मैले यो पुस्तकका सामग्रीहरू प्रस्तुत गर्न लागेको भए पनि मैले यो पुस्तक चाहिँ पढेको छैन। मैले यो पुस्तक तपाईहरूसँगै पढ्ने जमर्को गर्दैछु। यसको मतलब मैले जति पढ्छु त्यो जानकारी भिडियोमा प्रस्तुत हुनेछ। त्यसपछिका कुरा तपाईहरूलाई जस्तै मलाई पनि थाहा हुने छैन। त्रिभुवनको निधनपछि प्रकाशित यस पुस्तकमा एरिका लेस्ट्याकले To the Memory of Tribhuvan Rex King of Nepal लेखेकी छिन्। पहिलो अनौठो जानकारी, हामीलाई प्रजातन्त्र ल्याइदिने राजा भनेर चिन्ने राजा त्रिभुवनको बोलाउने नाम रेक्स नै हो कि या रेक्स भनेर एरिकाले पो राखिदिएकी हुन्? सायद पुस्तक पढ्दै गर्दा यो कुरा खुल्ने नै छ। अहिले सुरु गरौँ एरिका कसरी नेपाल पुगिन् भन्ने बारेमा। सन् 1948 को क्रिसमसमा लेखिएको एउटा चिठी आइपुग्यो काठमाडौँबाट। नेपाली कागजमा टाइप गरिएको सो चिठीको अन्त्यमा एक युरोपियन डाक्टरले हस्ताक्षर गरेका थिए। एरिका लेख्छिन्, ती तिनै डाक्टर थिए जसलाई मैले एकचोटि सिमलामा भेटेको भए पनि उसको अनुहार भने मलाई याद नै छैन। चिठीमा लेखिएको थियो, प्रिय मिस लेस्ट्याक, यो अफिसियल र हतारमा लेखिएको एक अफर हो। एक उच्च ओहदाकी महिलालाई रेगुलर मसाज गर्नुपर्ने भएकोले यता आउने तयारी गर्नुहुन्थ्यो कि भनेर। त्यस कामका लागि मैले तपाईँको नाम सिफारिस गरेको थिएँ। सो कार्यको लागि तपाईँको के कस्ता शर्तहरू छन् र तपाईँ कति समयका लागि यहाँ आउन सक्नुहुन्छ? म यही सोमबार यहाँबाट हिँड्ने भएको हुनाले कृपया मेरो कलकत्ताको ठेगानामा उत्तर पठाउनुहोला। एरिका लेख्छिन्, म पटालियाकी महारानीको गेस्ट हाउसमा बसिरहेको थिएँ। त्यसैमा म सन्तुष्ट थिएँ। मेरो विचारमा म हुनसम्मकै सन्तुष्ट थिएँ। सुरुवातमा त्यो चिठीले मेरो सन्तुष्टिमा हल्का बाधा मात्रै पुर्यायो, थोरै उत्सुकता मात्रै बढायो। त्यसपछि केही दिनमा नै मेरो उत्सुकतामा यति बढोत्तरी भयो कि मलाई त्यता नगई मन नै मानेन। काठमाडौँ भनेको नेपालको राजधानी हो भन्ने मलाई थाहा थियो। हिमालय क्षेत्रको राज्य नेपाल त्यही ठाउँ थियो जहाँबाट बेलायतीहरूले गोर्खा सैनिकहरू भर्ती गर्दथे र त्यो त्यही ठाउँ थियो जहाँ मानिसहरू सगरमाथा चढ्न भनेर जाने गर्दथे। योभन्दा बढी चाहिँ मलाई केही पनि थाहा थिएन। यही मेरो सुरुवाती उत्सुकताले मलाई ती डाक्टरको चिठीको उत्तर पठाउन प्रेरणा दियो। मैले ती उच्च पदस्थ महिला को हुन् र काठमाडौँ कस्तो ठाउँ हो भनेर सोधेर चिठी पठाएँ। मैले सिमलामा आमालाई पनि चिठी पठाएँ, जसको जवाबमा थोरै चिन्ताको बादल मडारिरहेको थियो। आमाले लेख्नुभयो, नेपाल जान वर्जित गरिएको ठाउँ हो भन्ने तिमीलाई थाहा छैन? त्यहाँका राजकुमारहरू र त्यहाँका सर्वसाधारण पनि विदेशीप्रति शत्रुतापूर्वक व्यवहार गर्दछन् अनि त्यहाँ पुग्न पनि हजारौं फिट अग्ला हिमाल पार गर्नुपर्छ। आमाले तिमी त्यहाँ जानु हुँदैन, नजाऊ भनेर भन्नुभयो। यस्तो कुरा त अरू सबैले पनि भनेकै थिए। एक पटालियाकी महारानी मात्रै थिइन्, एक सुन्दर र मायालु महिला जसले मलाई नेपाल जाने सल्लाह दिइन्। सायद उनी आफू चाहिँ सधैँ पर्दाभित्रै कैद हुनुपर्ने भएकोले होला मैले पाएको स्वतन्त्रताको भरपूर प्रयोग गरोस् भन्ने उनको चाहना पनि हुन सक्छ। त्यही समयमा उताबाट डाक्टरको चिठी आयो। ती महिला नेपालकी जेठी बडा महारानी हुन्। काठमाडौँ 4500 फिट अग्लाइमा रहेको हिमालले घेरेको एक उपत्यका हो। रात प्राय सधैँ चिसा भए पनि कोठामा इलेक्ट्रिक हिटर हुन्छ। मेरो विचारमा यो सिमला भन्दा चाहिँ अलि कम चिसो हुन्छ।
बेलायती दूतावासका करिब एक दर्जन मानिसहरूको अलावा त्यहाँ अरू कोही पनि युरोपियन छैनन्। मेरो विचारमा तपाईँले आफ्नो तलब 1500 देखि 2000 रुपियाँसम्म भन्दा ठिक होला। त्यसमाथि तपाईँले पहिलो दर्जाको बस्ने र खाने व्यवस्था भने हुनेछ। निर्णय अलि छिटो गर्नुहोला। यो चिठी आइपुग्दा म सिमला पुगिसकेको थिएँ भनेर एरिका लेख्छिन्। भुइँमा हिउँ थियो, महलमा हिउँ थुप्रिएको थियो। देवदारका रुख हिउँले पुरै ढाकिएको थियो। परका हिमाल जसको पारिपट्टि नेपाल थियो त्यो पनि कहिले हिउँले छोपेर खैरो देखिन्थ्यो भने कहिले निष्कलङ्क सेतो। मेरा सबै साथीहरू नजाऊ भनिरहेका थिए। आमाले the Illustrated Weekly of India पत्रिका देखाउन ल्याउनुभयो, जसमा पहाडी बाटो चिचोल्दै नेपाल जाँदा थकाइले लखतरान परेर बाटोको छेउको घाँसमा आराम गरिरहेका अमेरिकी राजदूतको फोटो छापिएको थियो। एउटा पुरुषको त यस्तो हालत हुन्छ भने तेरो के हालत होला, आमाले भनिन्। उनले सेर्ने रुफ्तमजीलाई पनि मलाई सम्झाउन भनिन्। ती करुणामय फारसी महिलाले पनि टाउको हल्लाउँदै भनिन्, एरिका तिमी जानु हुँदैन। तर मैले निम्ता स्वीकार गरिसकेको थिएँ। अब मलाई नगई सुखै थिएन। आजलाई यति नै, बाँकी अर्को हप्ता। यो पुस्तक किन र कसरी लेखियो भन्ने बारेमा छोटो चर्चा गरेर त्यसपछिको भाग पढ्दै यहाँ उल्लेखित जानकारीहरू तपाईँलाई सुनाउनेछु। प्रतीक्षा गर्नुहोला। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।